रेडबुल, के तपाईलाई पनि लाग्छ रातो र निलो रङको रेडबुलको क्यान खोल्ने बित्तिकै शरीरमा ऊर्जा र ताकतको सञ्चार हुन्छ? यदि हो भने कान खोलेर सुन्नुहोस्, तपाई ठगिँदै हुनुहुन्छ। तपाईको भावना र स्वास्थ्यमाथि खेलवाड हुँदैछ। यो एउटा त्यस्तो पेय पदार्थ हो, यदि बच्चालाई दिनुभयो भने मुटुको धड्कन असामान्य रूपमा बढ्न थाल्छ, बच्चाको निन्द्रा बिग्रने, चञ्चलता हराउने, चिन्ता र आक्रामक व्यवहार बढ्ने समस्या निम्त्याउने गर्छ। तपाई युवावस्थामा सेवन गर्नुहुन्छ भने रक्तचाप बढ्नु, चिन्ता, तनाव र हात काँप्ने, दीर्घकालमा टाइप 2 मधुमेह गराउँछ। विगत 16 वर्षदेखि सिङ्गो देश र करोडौं नेपाली उपभोक्तालाई भ्रममा राखेर अरबौं लुटिरहेको छ रेडबुल। यो मन्द विषलाई आज पनि मानिसहरू बजारमा 120 देखि 140 रुपियाँसम्म खुसी र शानका साथ किनिरहेका छन्। आफूलाई निकै आधुनिक र शिक्षित र जान्ने सुन्ने सम्झने समाजको एउटा तब्का, जसले हामी दुध वा मोही पिउँदैनौँ, हामी त ब्रान्डेड इनर्जी ड्रिङ्क रेडबुल पिउँछौँ भन्दै सामाजिक सञ्जाल र जमघटहरूमा रबाब देखाउँछन्। ऊ वास्तवमा एउटा ठूलो कर्पोरेट ठगी धन्दाको मतियार र शिकार बनिरहेको छ। आखिर तपाईले 140 रुपियाँ खर्च गरेर अमृत समान सम्झिँदै घुट्क्याइरहेको त्यो पेय पदार्थभित्र त्यस्तो के चमत्कारिक तत्त्व छ? पोषण विज्ञान र प्रयोगशालाको कडा सत्यलाई पल्टाएर हेर्ने हो भने त्यहाँ पानी, चिनी र क्याफिनको घोल भेटिन्छ। पोषण तथ्य अनुसार मात्रै 250 मिलिलिटरको एउटा सानो क्यानभित्र करिब 27 ग्राम चिनी, 80 मिलिग्राम क्याफिन कोचिएको हुन्छ। हो, यो त्यही चिनी हो जुन तपाई हाम्रो भान्साको बट्टामा चिया गुलियो बनाउन दैनिक प्रयोग गरिन्छ। त्यही साधारण चिनीमा अत्यधिक क्याफिन र टाउरिन र पानीको सम्मिश्रण तयार पारिन्छ। त्यसलाई एउटा चम्किलो विदेशी बट्टामा भरिन्छ, आकर्षक ढङ्गले अङ्ग्रेजी अक्षरहरू लेखिन्छन् र बजारमा ऊर्जाको नाममा खुल्ला रूपमा बिक्री गरिन्छ। हामी ती मानिस हौँ जो सडकको ठेलागाडामा तरकारी बेच्नेसँग 5 रुपियाँ सस्तो गराउन बार्गेनिङ गर्छौँ, तर विगत 1.5 दशकभन्दा बढी समयदेखि पानी र चिनीको यो प्राणघातक घोललाई बिना कुनै प्रश्न 140 रुपियाँ बुझाइरहेका छौँ। यो उपभोक्ता चेतनाको चरम उपहास मात्रै होइन, कम्पनीले खडा गरेको मार्केटिङको साम्राज्यको जित र आम जनताको हार हो। रेडबुलले जसरी बालकदेखि वयस्क र वृद्धहरूसम्मलाई भ्रमको जालमा पारेको छ, त्यो व्यावसायिक अपराधको पराकाष्ठा हो। कम्पनी आफैले आफ्नो निर्देशिकामा यो उत्पादन बालबालिकाका लागि उपयुक्त नभएको दावी गर्छ, तर वास्तविकताको धरातलमा हेर्ने हो भने यसका सबैभन्दा ठुला प्रशंसक र उपभोक्ता विद्यालय तथा कलेजमा पढ्ने कलिला बालबालिका र किशोर किशोरी नै हुन्। यस्ता उच्च क्याफिनयुक्त उत्तेजक पेय पदार्थको बिक्री वितरण विद्यालय क्षेत्रको 500 मिटर वरपर गर्न पाइँदैन, तर यहाँ स्कुलकै गेट अगाडिका पसल, सुपरमार्केटका फ्रिजहरू रेडबुलका बट्टाहरूले भरिएका छन्। किशोरावस्थाका युवा युवतीहरू यसलाई फेसन, प्रतिष्ठा र आधुनिकताको प्रतीक बनाएर पिरहेका छन्। स्वास्थ्य विज्ञहरूका अनुसार यो पेय पदार्थले केही मिनेटका लागि शरीरमा कृत्रिम जागराम र सतर्कता त बढाउला, तर यसले स्थायी रूपमा शरीरको ऊर्जा बढाउँदैन। धेरै मात्रामा वा नियमित सेवन गर्दा अत्यधिक चिनी र क्याफिनका कारण निन्द्रा पूर्ण रूपमा बिग्रने, मुटुको धड्कन असामान्य रूपमा बढ्ने, मानसिक छटपटी हुने र रक्तचापमा गम्भीर असर पुग्ने निश्चित छ। यो मुलुकमा दुधको शुद्धता मापन गर्ने नियम बनाइयो, घिउको गुणस्तर जाँच्ने कानुन बनाइयो, यहाँसम्म कि हामीले पिउने सामान्य जारको पानीका लागि पनि सिलबन्दी र कडा मापदण्ड तोकियो। तर जसलाई दैनिक लाखौं युवाले अमृत सरह पिरहेका छन्, त्यसको नियमनका लागि कुनै ठोस पाइला किन चालिँदैन? मात्र चिसो बनाएर फ्रिजमा राखिदियो, व्यापार सकियो। के राज्य संयन्त्र यो सबै खेलबाट अन्जान छ कि बेच्नेहरूले कानुनलाई नै आफ्नो खल्तीमा हालेका छन्? नेपालमा रक्सी, चुरोट र गुटखा जस्ता हानिकारक वस्तुका प्याकेटमा स्वास्थ्यका लागि घातक भनी चेतावनी छाप्नुपर्ने कडा कानुनी प्रावधान छ, तर रेडबुल नाम गरेको यो मन्द विष बजारमा खुल्लम खुल्ला ऊर्जाको पर्याय भनेर बिक्री भइरहँदा पनि यसमा कुनै स्पष्ट र ठूलो चेतावनी किन छापिँदैन?
नेपालमा रेडबुल भित्रिएको 16 वर्ष भइसक्यो। सन् 2010मा पहिलो पटक नेपाल भित्रिएको यो पेय पदार्थले आयातको 13 वर्षपछि करिब 4 वर्ष अघिदेखि नेपालमै आफ्नो उत्पादन सुरु गरेको छ। काठमाडौँको हात्तीसारमा रहेको सरस पेय पदार्थ प्रणालीले यसको व्यापारिक साम्राज्य चलाइरहेको छ। आखिर अहिलेसम्म सरकार के हेरेर बस्यो कि कमिसनको मिठो चास्नीमा डुबेका राजनीतिक मसियाहरू र उच्चपदस्थ कर्मचारीले लाखौं नेपालीको स्वास्थ्यलाई कर्पोरेट घरानाको पाउमा बुझाएका त छैनन्? रेडबुल मात्रै होइन, कोकाकोला, फेन्टा, स्प्राइट जस्ता चिनी पानीको घातक घोल बेच्ने बहुराष्ट्रिय कम्पनीहरू एकपछि अर्को गर्दै वर्षै पछि नयाँ रणनीतिसहित देशमा छिरिरहेका छन्। मूल्य घटाएर र आकर्षक विज्ञापनको प्रलोभन देखाएर यिनीहरूले बालबालिकाको पहुँचसम्म आफ्नो सञ्जाल विस्तार गरिरहेका छन्। पसलहरू सजाइएका छन्, फ्रिजहरू चम्काइएका छन्, तर उपभोक्ताको रक्षा गर्नुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जस्ता कार्यालयहरू आफ्नै साख र गुणस्तर सुधार्न नसकेर थला परेका छन्। नियमनकारी निकाय कानमा तेल र आँखामा पट्टी बाँधेर सुतेको छ। रेडबुलको बट्टा र यसका प्रायोजित विज्ञापनहरूमा आकर्षक रूपमा लेखिएको र देखाइएको हुन्छ, यसले तागत बढाउँछ, कमजोरी भगाउँछ। परीक्षाभन्दा पहिले पियो भने दिमाग तेज हुने, जिममा पियो भने शरीरमा अद्भुत शक्ति आउने, राति पियो भने निन्द्रा गायब हुने भन्दै फैलाइएको भ्रमपूर्ण र अश्लील प्रचारबाजीले युवा पुस्ताको दिमाग मतिङ्गल बनाइदिएको छ। यो कुनै पोषण वा ऊर्जा होइन, यो केवल क्याफिनको अत्यधिक मात्राले मस्तिष्कलाई दिने अल्पकालीन धोका मात्रै हो। देशको चौकीदार सुतिरहेको यो अवस्थामा हाम्रो स्वास्थ्य र खल्ती दुवै लुड्याउने काम भइरहेको छ। यदि आजै हामीले यो चिनी, पानी र क्याफिनको प्राणघातक चक्रव्यूह विरुद्ध आवाज उठाएनौँ र यसको पूर्ण बहिष्कार गरेनौँ भने आउँदो पुस्ता शारीरिक र मानसिक रूपमा अपाङ्ग बन्ने निश्चित छ। ब्रान्डको नाममा भ्रम बेचेर नेपालीको जीवनमाथि खेलवाड गर्ने रेडबुलको यो कालो व्यवसायलाई जरैदेखि उखेल्न अब उपभोक्ता आफै बिउजिनुको विकल्प छैन। मन्द विष खाने कसैलाई रहर हुँदैन, तर नखाएको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, रेडबुलको मन्द विष नपाइने सहर हुँदैन। अन्तमा एउटा सुपर सुझाव, आज इनर्जीका नाममा भएको सबै शरीरको प्रतिरोधी क्षमता रेडबुलको पाउमा नचढाउँ। स्वास्थ्य र इनर्जी दिनका लागि रेडबुल नै खानुपर्छ भन्ने छैन। एक गिलास दुध खाँदा राम्रो। अनि दुःखले कमाएको पैसा किन मन्द विषको व्यापार गरिरहेको रेडबुललाई फोकटमा चढाउने? यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।